काठमाडौँबाट भक्तपुर, काभ्रे पलाञ्चोक, सिन्धुली, उदयपुर र ओखलढुङ्गा लगायतका जिल्लाहरूको विविध मनोरम दृश्य निहाल्दै करिब 270 किलोमिटरको यात्रा पार गरेपछि सोलुखुम्बु जिल्लाको दुधकुण्ड नगरपालिका अवस्थित पताले बजार पुगिन्छ। दुधकुण्ड, पिके, सल्लेरी, फाप्लु लगायतका अनेकौं पर्यटकीय स्थलले भरिपूर्ण सोलुखुम्बु जिल्लाको पताले बजारबाट विश्वको सर्वोच्च शिखर सगरमाथासँगै 8000 मिटरभन्दा माथिका गौरीशङ्कर, कञ्चनजङ्घा, ल्होत्से लगायतका हिमालहरूको दृश्यको अनुभूति गर्न पाइन्छ।
एउटा पर्यटकीय क्षेत्र सोलु दुधकुण्ड नगरपालिकाभित्र ठ्याक्कै जोडेको, अब ओखलढुङ्गा जिल्लासँग जोडेको पत्तले, तपाईँहरू जुन अहिले बसिराख्नु भएको यो ठाउँ एकदमै पर्यटकीय क्षेत्र तपाईँहरूले हेर्नुभएको छ। यो ब्याकग्राउन्डमा ठ्याक्कै सगरमाथा देखिन्छ। एउटा विश्वको सर्वोच्च शिखर हामी नेपाललाई नै चिनाउने गरी यो पछाडिको भागमा सगरमाथा देख्न सकिन्छ। तपाईँहरू सबैजनाले अवलोकन गरिराख्नु भएको छ, त्यो कुरा मैले भनिराख्नै पर्दैन। यसो हुँदै गर्दा सोलुखुम्बु जिल्लाको यो एउटा मात्रै नगरपालिकाभित्र ठुलो क्षेत्र, अब एरिया एकदमै ठुलो छ। अहिलेको यो पर्यटकहरू अब बाह्य पर्यटक मात्रै नभएर भित्र हाम्रो नेपालभित्रकै पर्यटकहरू एकदमै सोलु दुधकुण्ड नगरपालिकामा, सोलुखुम्बु जिल्लामा धेरै नै भित्र्याउँदै हुनुहुन्छ। यो हाम्रो नगरपालिकाभित्र चाहिँ पर्यटकीय क्षेत्रहरू पिके भनौँ, अनि पत्तले, अनि त्यसपछि दुधकुण्डा, नुम्बुर हिमालको फेदमै दुधकुण्डा हाम्रो यो नगरपालिकालाई चिनाउने एउटा दुधकुण्डा नगरपालिका भनेर चिनाउनुको लागि ठ्याक्कै नुम्बुर हिमालबाट त्यसको फेदबाटै बगेको पानी, दुधकुण्डा पानी, दुधकुण्डा त्यहीँनिर छ। यो नगरपालिकामा अझै पर्यटकहरू भित्र्याउनको लागि सहज, राम्रो तरिकाले अब कसरी जाने भन्ने त्यो रुट पनि हामी अहिले रुट म्याप पनि बनाइरहेको छौँ र विशेष गरी चाहिँ सोलुखुम्बु जिल्लालाई पर्यटकीय क्षेत्र बनाउनुको लागि हामीले एउटा कार्यक्रम र नीतिमा पनि राखेको छौँ।
भदौ असोज महिनामा देखिने हरियाली, माघ फागुन महिनामा फुल्ने लाली गुराँस र जाडो समयमा पर्ने ती हिउँ अनि टलक्क टल्केका सेता हिमालहरूको दृश्य निहाल्दा साँच्चै पताले स्वर्गको टुक्रा रहेको झस्का मनमा पैदा हुन्छ।
सोलुखुम्बु त पहिलादेखि नै अब एउटा पर्यटकीय क्षेत्र, अब अलिकति माथिल्लो क्षेत्र नाम्चे लुक्लाहरू त अलिकति पहिलादेखि नै प्रसिद्ध हो। अब यता तल्लो क्षेत्र सल्लेरी, यो फाप्लु, अब यो अहिले पातले यो जुन छ, जुन ठाउँमा हामी छौँ, यो पनि पर्यटकीय सम्भावना बोकेको 10वटा नेपालको क्षेत्रमा यो पनि लिस्टिङमा पर्छ एउटा। र यहाँबाट अत्यन्तै सुन्दर हिमालको दृश्यहरू अवलोकन गर्न पाइन्छ। मैले बुझेसम्म सोलुखुम्बु जिल्लामा चाहिँ एक चरण चाहिँ यो हरियाली हुँदाखेरि एकदमै सुन्दर देखिन्छ, जुन चाहिँ भदौ असोजको बेला। अब यतिखेर चिसोको बेला पनि हिउँ परेर अर्को एउटा सुन्दर देखिने, त्यसपछि गुराँस फुलेपछि फेरि गरेर वर्षमा दुई तीनचोटि चाहिँ एकदम सुन्दर देखिने हुन्छ र धेरै सम्भावित पर्यटकीय स्थलहरू छ। यहाँको एउटा संस्कार छुट्टै खालको छ, पाहुनाहरूलाई गर्ने संस्कार, त्यसपछि यहाँको विशेष खालको चिया, त्यसपछि त्यो थपी थपी दिने खालको चाहिँ एउटा हैन संस्कार, चिया थपी थपी दिन्छ, यहाँहरूले याद गर्नुभयो कि होइन, अनि ग्लासमा पनि भरिभरि चिया दिने संस्कार त्यो भएको हुनाले। अनि अर्को चाहिँ एउटा सामाजिक हाम्रो एउटा सामान्य नेपालीको जस्तो परिवेश हुन्छ नि, त्यो आत्मीयता त्यो चाहिँ यहाँ पाइन्छ।
बिस्तारै विकासका पूर्वाधारहरूको सहायताले फड्को मार्दै गरेको पतालेमा पतालेवासीले पर्यटकहरूलाई गर्नुहुने स्वागत सत्कारसँगै यहाँ उत्पादित विभिन्न परिकारको स्वाद चाख्न सके पक्कै पतालेले हामी सबैको ध्यान केन्द्रित गराउने गन्तव्य बन्न सक्छ।
यहाँनिर चाहिँ अब पछिल्लो समय हामीले एउटा हिमाली होमस्टे पनि खोलेका छौँ। सँगसँगै यहाँनिर विस्तार हुने क्रममा 8-10वटा अन्य होटलहरू पनि छन्। जस्तै काठमाडौँबाट 270 किलोमिटर मात्रै हो। आफ्नो सानो तथा ठुलो गाडी लिएर अब सगरमाथा लगायत विश्वको 14वटा हिमालमध्ये 8000 भन्दा माथिको हिमालमध्ये 5वटा यहीँबाट देखिन्छ र त्यो पनि यहाँबाट सहजीकरणमा जस्तै पक्की पिच रोडबाटै यो हिमाल देख्ने भएर जस आन्तरिक तथा बाह्य पर्यटकको लागि कम खर्चमा एकदम सर्वसुलभ सहज तरिकाले हेर्ने एकमात्र ठाउँ चाहिँ यो पत्ताले पनि हो।
पहिलो प्रथम त देश विदेशबाट आन्तरिक या बाह्य पर्यटकहरू हुनुहुन्छ, उहाँहरूलाई यो ठाउँमा एकपटक नजर लगाइदिनुहोस् र यो खुट्टा एकपटक टेक्नुहोस्, त्यसपछि यहाँहरू आफैले नै यो ठाउँ यस्तो रहेछ भन्ने उहाँले महसुस गर्नुहुनेछ। एक नम्बर पहिलो प्रथम त। दोस्रो पक्षमा हेर्ने हो भने हामी विश्वकै अग्लो सगरमाथा जुन अहिले हामी नजिकैबाट हामी निहालेर हेर्न सक्छौँ, अहिले पनि हामी देख्न सक्छौँ, नजिकैबाट हामीले निहालेका छौँ र अहिले पनि हामी संसार यहाँ 8000 भन्दा माथिका उचाइ माथि रहेका हिमालहरू हामी अहिले यहीँबाट 5वटा भन्दा बढीहरू हिमाल देख्न सक्छौँ। सगरमाथा भनौँ, गौरीशङ्कर भनौँ, कञ्चनजङ्घा भनौँ, लोत्सेहरू भनौँ, यो हिमालहरू हामी यहाँ अहिले नजिकैबाट निहालेर हेर्न पाउँछौँ। यसको लागि मलाई लाग्छ नेपालको सबभन्दा बढी हिमालहरू हेरेर मजा गर्ने ठाउँ चाहिँ यही हो नै लाग्छ मलाई चाहिँ। पत्तालेमा यो पछिल्लो समय आएर पत्तालेमा घुम्न आउनेहरूलाई खान बस्नको सुविधा हामीले सकेसम्म व्यवस्था मिलाउने कोसिस गरेका छौँ र अहिलेसम्म जति आउनुहुन्छ पाहुनाहरू उहाँहरूलाई बस्ने खाने व्यवस्था हामीले पुर्याएका छौँ र यसमा खानाको लागि हामीले सकेसम्म यहीँ उत्पादित अर्ग्यानिक खानाहरू सिमी, आलु, गहुँहरू नै यहीँको सबभन्दा सकेसम्म पहिलो प्राथमिकता दिएर बाँकी नपुग मात्रै बाहिरको खानाहरूलाई ग्राह्यता दिने हो कि भनेर हामीमा लागि परेका छौँ।
आओस्, सबैजना आओस्, राम्रो हेरोस्, हेर्ने ठाउँ पनि छ हाम्रो, राम्रो पनि छ, चारैतिर यस्तो राम्रो ठाउँ देखिरहेको छ, सगरमाथा यहीँबाट देख्छ होइन। त्यो भएकोले गर्दाखेरि एकदम राम्रो भएको छ। सबैजना आओस्, बसोस्, घुमोस्, सबै सारा संसारको छोराछोरीले हेरोस्, घुमोस् भन्छु म चाहिँ छोरा।
यहाँको अर्ग्यानिक भनेको चाहिँ पहिला पाहुनालाई, पर्यटक पाहुनाहरूलाई स्वागत गर्ने चाहिँ यो बुङको आलु, त्यसपछि यहाँ फलेको सिमी, अनि त्यसपछि यहाँकै त्यो कोइरे मुला, गाजर, यहाँको सागसब्जी। मुख्य खेती भनेको चाहिँ अब आलु नै हो। दोस्रोमा यहाँको स्याउ, अब चिसोमा अब स्याउको रक्सी, अब जडीबुटीको यहाँको कोदोको तिनपाने रक्सी, अब यो ठाउँ अनुसार खानुपर्ने होइन, यस्तो पाइन्छ।
हाम्रो पत्तालीको आलु चाहिँ अब गाउँघरको मकैबारीको भन्दा हाम्रो बुङ्गो आलु चाहिँ यहाँ महँगो पनि छ, अनि यहाँको आलु चासो गर्छ। टावर घुम्न आउनुहुन्छ, उता गौरी टप घुम्न आउनुहुन्छ, रमाइलो छ हाम्रो यहाँ। फेरि आउनुहोस्, रमाइलो हेर्न आउनुहोस्। हाम्रो चिसो ठाउँ नि छ, खाना नि हाम्रो ठाउँमा जस्तो खाना खाए नि पच्छ, हाम्रो आइस जस्तो छ, हाम्रो ठाउँै आइसमा राख्नु पर्दैन, हाम्रो राम्रो छ ठाउँ, खाएको नि पच्छ।